हेलो, नमस्ते, म रोजन।
अनि म पूर्णिमा।
हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ।
आज हामी कुरा गर्दैछौँ फ्ल्याक्सिड
भर्सेस चिया सिड। र यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ हालसालै नेपालमा चिया सिडको क्रेज एकदमै बढिरहेको छ। सबैजनाले चाहिँ चिया सिडलाई एकदमै हेल्दी फुड भनेर मानेर चिया सिडको चाहिँ कन्जम्सन नेपालमा एकदमै बढिरहेको छ। सो त्यही भएर चाहिँ चिया सिड र नेपालमै पाइने आलस अथवा फ्ल्याक्स सिडको बिचमा के के फरक छ त, हामी यो भिडियोमा कुरा गर्न गइरहेका छौँ।
चिया सिड र फ्ल्याक्सिडमा चाहिँ हाम्रो बडीलाई चाहिने धेरै खालको न्युट्रिएन्ट्सहरू पाउन सकिन्छ। दुवै चिया सिड र फ्ल्याक्सिड चाहिँ हाम्रो heart health, blood sugar level र ब्लड प्रेसरको लागि पनि एकदम राम्रो हुन्छ।
तर चिया सिड र फ्ल्याक्स सिड खानुभन्दा पहिला चिया सिड र फ्ल्याक्स सिड मध्येमा कुन चाहिँ अलि बढी राम्रो हुन्छ, सो यस सम्बन्धी चाहिँ धेरै नै क्वेसनहरू हामीलाई आइरहेको छ। सो त्यही भएर चाहिँ यो भिडियोमा हामीले साइन्टिफिकल्ली चिया सिड र फ्ल्याक्स सिड यो दुईटाको बिचमा सिमिल्यारिटी र डिसिमिल्यारिटी के के छ, कुन कन्डिसनमा कुन चाहिँ सिड खानु राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले यो भिडियोमा गर्न गइरहेका छौँ।
सो स्टार्टिङमा भन्नुपर्दा चाहिँ चिया सिड चाहिँ हाम्रो नेपालको खानेकुरा होइन, यो चाहिँ साउथ अमेरिकाको खानेकुरा हो र आलस चाहिँ हाम्रो नेपालकै खानेकुरा हो। आलस अथवा फ्ल्याक्सिड चाहिँ हाम्रो नेपालकै खानेकुरा हो र यो हामीले पहिल्यैदेखि खाँदै आएको कुरा पनि हो।
र चिया सिड र फ्ल्याक्स सिडको कुरा गर्नु पर्दाखेरि चाहिँ तिनीहरूको साइजको बारेमा पनि कुरा गरौँ। सो साइजको भिन्नताको कुरा गर्नु पर्दाखेरि चाहिँ नभिजाएको चिया सिड चाहिँ फ्ल्याक्स सिडको तुलनामा निकै नै सानो हुन्छ। र कलरको कुरा गर्ने हो भने चाहिँ चिया सिड चाहिँ मुख्यतया चारवटा भेराइटीमा पाइन्छ। ब्राउन, ग्रे, व्हाइट अथवा ब्ल्याक कलरको भेराइटीमा पाइन्छ भने फ्ल्याक्स सिड चाहिँ प्रायः जसो कि त ब्राउन, हाम्रो नेपालमा खाने आलस ब्राउन कलरको हुन्छ, वा गोल्डन अथवा अलि येलोइस कलरको भेराइटीमा पाउन सकिन्छ। र अब कुरा गरौँ चिया सिड र फ्ल्याक्स सिडको क्यालोरी कम्पोजिसनको बारेमा र तिनीहरूमा हुने म्याक्रो प्लस माइक्रोन्युट्रिएन्ट्सको बारेमा पनि। 28 ग्राम चिया सिडलाई 28 ग्राम फ्ल्याक्स सिडसँग तुलना गर्ने हो भने चिया सिडमा चाहिँ जम्मा 137 क्यालोरी हुन्छ भने फ्ल्याक्स सिडमा चाहिँ 150 क्यालोरी हुन्छ। र कार्बोहाइड्रेटको कुरा गर्ने हो भने फ्ल्याक्स सिडमा 8 ग्राम कार्बोहाइड्रेट हुन्छ भने चिया सिडमा 12 ग्राम कार्बोहाइड्रेट हुन्छ। फाइबर चाहिँ फ्ल्याक्स सिडमा 8 ग्राम हुन्छ, चिया सिडमा 11 ग्राम हुन्छ। प्रोटिनको कुरा गर्ने हो भने फ्ल्याक्स सिडमा अलिकति बढी मात्रामा प्रोटिन हुन्छ 5 ग्राम, जबकि चिया सिडमा चाहिँ 4 ग्राम प्रोटिन हुन्छ। र फ्याटको कुरा गर्ने हो भने अगेन फ्ल्याक्स सिडमा अलिकति चिया सिडमा भन्दा हायर एमाउन्ट अफ फ्याट हुन्छ। फ्ल्याक्स सिडमा 12 ग्राम हुन्छ भने चिया सिडमा चाहिँ 9 ग्राम मात्र फ्याट हुन्छ। र ओमेगा 3 फ्याटी एसिड जुन चाहिँ हाम्रो मुटुको स्वास्थ्यको लागि राम्रो हुन्छ, त्यसको कम्पेरिजन गर्ने हो भने फ्ल्याक्स सिडमा चाहिँ 6.4 ग्राम हुन्छ भने चिया सिडमा चाहिँ 4.9 ग्राम हुन्छ। र साथसाथै ओमेगा 6 फ्याटी एसिडको कुरा गर्ने हो भने फ्ल्याक्स सिडमा 1.7 ग्राम हुन्छ भने चिया सिडमा चाहिँ 1.8 ग्राम हुन्छ। र अब अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ फ्ल्याक्स सिडमा अघि मैले भने जस्तै फ्याटको एमाउन्ट अलि धेरै भए तापनि फ्ल्याक्स सिडमा हुने फ्याट चाहिँ हाम्रो एकदम हार्ट हेल्दी फ्याट हो, त्यसैले फ्ल्याक्स सिडमा अलिकति बढी फ्याट रहेछ भनेर आत्तिनुपर्ने त्यस्तो कुनै कुरा छैन। र अब त्यसपछि कुरा गरौँ चिया सिड र फ्ल्याक्स सिडमा हुने विभिन्न किसिमको माइक्रोन्युट्रिएन्ट कम्पोजिसनको बारेमा र कुनमा चाहिँ बढी कुन किसिमको माइक्रोन्युट्रिएन्ट बढी हुन्छ र कस्तो खालको मान्छेले कुन चाहिँ सिड प्रयोग गर्ने भन्ने कुरा चाहिँ यो माइक्रोन्युट्रिएन्ट कम्पोजिसनबाट पनि थाहा पाउन सकिन्छ। र माइक्रोन्युट्रिएन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ फ्ल्याक्स सिडमा चाहिँ म्याङ्गनिज, थायमिन, कपर, जिङ्क र पोटासियम जस्तो माइक्रोन्युट्रिएन्टको मात्रा बढी हुन्छ चिया सिडमा भन्दा। र चिया सिडमा चाहिँ म्याग्नेसियम, फोस्फरस, सेलेनियम, आइरन र क्याल्सियम हाई हुन्छ फ्ल्याक्स सिडमा भन्दा। सो यदि हजुरहरूको टार्गेट चाहिँ फिटनेस रिलेटेड हो भने चिया सिड डायटमा इन्क्लुड गर्दा बेटर हुन्छ, किनभने चिया सिडमा चाहिँ क्याल्सियम, फोस्फरस र आइरन जस्तो बोनलाई स्ट्रङ बनाउने मिनरल्सहरूको मात्रा धेरै हुन्छ।
र यदि हजुरहरूको हेल्थ गोल चाहिँ ब्लड प्रेसर कम गर्ने र मुटुको स्वास्थ्यको लागि हो भने चाहिँ हजुरहरूले फ्ल्याक्सिड कन्ज्युम गर्न सक्नुहुन्छ, किनभने त्यसमा ओमेगा 3 र हायर एमाउन्ट अफ पोटासियम हुन्छ, जसले गर्दा हाम्रो मुटुको स्वास्थ्य र ब्लड प्रेसरलाई एकदमै हेल्प गर्छ।
तर त्यो भन्दा भन्दै जेनरल रूपमा हेर्ने हो भने बोथ चिया सिड र फ्ल्याक्स सिड हाम्रो हार्ट डिजिजको रिस्क कम गर्नको लागि राम्रो हुन्छ, हाम्रो बोनलाई बलियो बनाउनको लागि राम्रो हुन्छ, ब्लड प्रेसर कम गर्नको लागि राम्रो हुन्छ, शरीरमा हुने अनेकौँ किसिमका स्ट्रेस र इन्फ्लेमेसन कम गर्नको लागि राम्रो हुन्छ र ओभरअल हाम्रो मेटाबोलिक हेल्थ वा मेटाबोलिजम बढाउनको लागि चाहिँ दुवै चिया सिड र फ्ल्याक्स सिड राम्रो हुन्छ।
चिया सिड र फ्ल्याक्स सिड दुवैमा चाहिँ हामीले राम्रो अमाउन्ट अफ फाइबर पाउन सकिन्छ, जसले गर्दा चाहिँ हामीलाई धेरै समयसम्म चाहिँ भोक लाग्नबाट रोक्छ र तर भोकलाई कन्ट्रोल गर्ने र भोकलाई फिल नगराउने हर्मोनलाई कन्ट्रोल गराउने वाटर सलुबल फाइबर चाहिँ चिया सिडमा भन्दा फ्ल्याक्स सिडमा धेरै धेरै मात्रामा पाउन सकिन्छ।
सो सेम वेट फ्ल्याक्सिड र चिया सिडमा हेर्ने हो भने फ्ल्याक्सिडमा चाहिँ अलिकति कम फाइबरको मात्रा देखिन्छ, तैपनि फ्ल्याक्सिडमा हुने 40% फाइबर चाहिँ वाटर सोलुबल टाइपको फाइबर हो भने चिया सिडमा हुने फाइबरको जम्मा 5% मात्रै चाहिँ फाइबर वाटर सोलुबल टाइपको फाइबर हो। So in general same amount of weight हेर्ने हो भने फ्ल्याक्सिडमा चाहिँ वाटर सोलुबल फाइबरको मात्रा बढी भएको देखिन्छ, जसले गर्दाखेरि चाहिँ अघि भने जस्तै हामीलाई भोक लाग्न कम कम हुने र साथसाथै हाम्रो भोक लाग्ने हर्मोनलाई पनि फ्ल्याक्सिडले चाहिँ राम्रोसँग कन्ट्रोल गर्न सक्छ। तर यो भन्दा भन्दै चाहिँ यो विषयमा चाहिँ अझै पनि धेरै नै साइन्टिफिक स्टडीहरू गर्न बाँकी छ। हामीले हाम्रो रिसर्च अनुसार चाहिँ धेरै नै कम साइन्टिफिक रिसर्चहरू पाएका छौँ यो विषयलाई चाहिँ ब्याकअप गर्नको लागि। सो हामीले अध्ययन गरेको दुईवटा साइन्टिफिक स्टडीहरूमा के देखिएको छ भन्दाखेरि चाहिँ दुवै फ्ल्याक्सिड र चिया सिड दुइटैले चाहिँ फ्ल्याक्सिड र चिया सिड खाएको मान्छेहरूलाई चाहिँ इन जेनरल अलिकति फ्ल्याक्सिड र चिया सिड नखाने मान्छेहरूलाई भन्दा कम भोक लाग्छ भनेर देखाइएको छ। सो त्यो स्टडीहरूको लिङ्क चाहिँ हामीले हाम्रो डिस्क्रिप्सन बक्समा राखेका छौँ। हजुरहरूलाई अझै त्यसको बारेमा डिटेलमा अध्ययन गर्नु मन छ भने डिस्क्रिप्सनबाट त्यो लिङ्क युज गरेर त्यो स्टडीहरू हजुरहरूले हेर्न सक्नुहुनेछ।
बोथ चिया सिड र फ्ल्याक्स सिडले चाहिँ हाम्रो गट हेल्थ अथवा ठुलो आन्द्राको लागि राम्रो किसिमले मद्दत गर्छ र दुवै सिड चाहिँ हाम्रो कन्स्टिपेसन र डाइजेसनको प्रब्लम छ भने चाहिँ यसले एकदमै हेल्प गर्छ।
र एउटा अर्को कुरा ख्याल गर्नुपर्ने चाहिँ के छ भने हामीले गरेको स्टडी अनुसार चाहिँ के हामीले पायौँ भन्दाखेरि चाहिँ केही एनेक्डोटल एभिडेन्सहरू यस्तो पनि भेट्यौँ कि फ्ल्याक्सिडले चाहिँ हाम्रो शरीरको ओभरअल टेम्परेचरलाई चाहिँ अलिकति बढाउँछ, जसले गर्दाखेरि चाहिँ हामीलाई गर्मी फिल हुने अथवा शरीर तातो हुने हुनसक्छ। सो यो चाहिँ एनेक्डोटल एभिडेन्स हो, यसको कुनै साइन्टिफिक एभिडेन्स हामीले भेटेका छैनौँ। र हाम्रो रिसर्चमा हामीले चाहिँ चिया सिडसँग रिलेटेड यो टेम्परेचर बढ्ने अथवा शरीरको तापक्रम बढ्ने, टेम्परेचर बढ्ने चाहिँ कुनै पनि एभिडेन्स भेटेका छैनौँ। सो फ्ल्याक्सिड खानुभन्दा अगाडि चाहिँ हजुरहरूले त्यो कुरा, हजुरहरूको एकदम गर्मी खालको शरीर छ भने त्यो कुरा ख्याल गर्नलाई चाहिँ एकदमै जरुरी छ।
र फिमेलहरूमा हुने हर्मोन इम्ब्यालेन्सको समस्या छ भने चाहिँ फ्ल्याक्सिडले चाहिँ एकदमै हेल्प गर्छ, किनभने फ्ल्याक्सिडले चाहिँ हाम्रो एस्ट्रोजिन, फिमेलहरूमा हुने एस्ट्रोजिन लेभललाई चाहिँ कन्ट्रोलमा ल्याउन एकदमै हेल्प गर्छ चिया सिडले भन्दा चाहिँ।
र यी त थिए अब चिया सिड र फ्ल्याक्सिडको हेल्थ रिलेटेड डिफ्रेन्सेसहरू। अब हेल्थ रिलेटेड डिफ्रेन्सेस बाहेक अरू डिफ्रेन्सेसहरू के के छ त चिया सिड र फ्ल्याक्सिडको बारेमा, त्यसको बारेमा कुरा गरौँ है त। र अर्को मेजर डिफ्रेन्स भनेको चाहिँ अभियसली चिया सिडभन्दा फ्ल्याक्सिड चाहिँ एकदमै निकै कम प्राइसमा पाइन्छ र साथसाथै फ्ल्याक्सिड चाहिँ हाम्रो नेपालमा पहिल्यैदेखि खाँदै आएको हुनाले चिया सिडमा चाहिँ केही किसिमको एलर्जिक रियाक्सन हुन्छ, किनभने चिया सिड अघि भने जस्तै हाम्रो नेपालको खानेकुरा होइन। तर फ्ल्याक्सिडमा त्यो डर अथवा त्यो समस्या छैन, किनभने फ्ल्याक्सिड चाहिँ हामी नेपालीहरूले पहिल्यैदेखि खाँदै आइरहेको कुरा हो।
र चिया सिड र फ्ल्याक्सिड चाहिँ कति अमाउन्टमा खाने भन्ने कुरा गर्दाखेरि चाहिँ चिया सिड र फ्ल्याक्सिड चाहिँ 1-2 चम्चाभन्दा बढी चाहिँ खानु पर्दैन। र चिया सिड खाँदाखेरि चाहिँ ओभरनाइट सोक गरेर भिजाएर खानुभयो भने चाहिँ त्यो एकदम राम्रो हुँदछ। र फ्ल्याक्सिड चाहिँ रोस्ट गरेर, ग्राइन्ड गरेर र त्यसलाई धुलो बनाएर खाने हो भने चाहिँ हाम्रो शरीरले चाहिँ पचाउन सक्छ र राम्रोसँग डाइजेस्ट हुन्छ।
र अर्को ख्याल गर्नुपर्ने कुरा चाहिँ फ्ल्याक्सिडलाई रोस्ट गरेर खायो भने चाहिँ फ्ल्याक्सिडमा चाहिँ केही एन्टिन्युट्रिएन्टहरू पनि हुन्छ, जस्तै कि फाइटिक एसिडहरू, त्यो चाहिँ ब्रेकडाउन हुन्छ रोस्ट गरेको कारणले गर्दाखेरि चाहिँ। सो फ्ल्याक्सिडलाई चाहिँ रोस्ट गरेर ग्राइन्ड गरेर खानु चाहिँ निकै नै जरुरी छ।
र यो भिडियोको कन्क्लुजन चाहिँ दुवै फ्ल्याक्सिड र चिया सिड चाहिँ हाम्रो हेल्थको लागि एकदमै राम्रो कुरा हो र दुईटामा एउटा मात्रै अफोर्ड गर्न सकिन्छ र एउटा मात्रै खान सकिन्छ भने चाहिँ हामी चाहिँ फ्ल्याक्सिड रिकमेन्ड गर्छौँ, किनभने चाहिँ फ्ल्याक्सिड चाहिँ हाम्रै नेपालमै पाइन्छ, सजिलोसँग पाइन सक्छ र प्राइस पनि चिया सिडभन्दा कम हुन्छ र यो हाम्रो लोकल मार्केटमा पनि पाउन सकिन्छ फ्ल्याक्सिड चाहिँ।
र अर्को कुरा चाहिँ अघि हामीले भने जस्तै सेम वेटमा कम्पेयर गर्ने हो भने फ्ल्याक्सिडमा चाहिँ comparatively higher amount of water soluble fiber पाइन्छ। र नेपालमा अहिले चाहिँ चिया सिड खपत गर्नुको मुख्य कारण चाहिँ चिया सिडले वेट लुज गर्न हेल्प गर्छ भन्ने कुरा हो।
तर चाहिँ हामीले गरेको रिसर्च अनुसार हामीले के भेट्यौँ भन्दाखेरि चाहिँ सेम वेट चिया सिड कन्ज्युम गर्दाखेरि र सेम वेट फ्ल्याक्सिड कन्ज्युम गर्दाखेरि चाहिँ फ्ल्याक्सिडमा बढी वाटर सोलुबल फाइबर हुने भएको कारणले गर्दाखेरि चाहिँ वेट लुज गर्ने यदि हाम्रो चाहिँ टार्गेट हो भने, यदि हाम्रो गोल हो भने चाहिँ हामीले फ्ल्याक्सिड नै कन्ज्युम गर्दा बेटर हुन्छ, किनभने त्यसमा भएको वाटर सोलुबल फाइबरले हामीलाई भोक लाग्ने हर्मोनलाई कन्ट्रोल गर्नलाई हेल्प गर्छ र हामीलाई कम भोक लाग्छ, जसले गर्दाखेरि इभेन्चुअली हामीले वेट लुज गर्छौँ। सो हामीलाई आशा छ हजुरहरूलाई हाम्रो यो फ्ल्याक्सिड भर्सेस चिया सिडको बारेमा बनाइएको भिडियो मन पर्यो होला।
इफ हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने don't forget to like अनि कमेन्ट गर्न नबिर्सिनु होला।
र यस्तै पनि हेल्थ सम्बन्धी, न्युट्रिसन सम्बन्धी र हेल्दी एन्ड फिटनेस सम्बन्धी लाइफस्टाइलवाला भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी नेक्स्ट विक पनि अर्को हेल्थ, न्युट्रिसन र फिटनेस सम्बन्धी भिडियो लिएर आउने नै छौँ। तबसम्म stay safe, stay fit, stay healthy.
Stay healthy.
Bye bye.
Bye bye.